ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुभिर्व्यसेम देवहितं जदायुः। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रणोति तस्मै तं हदेवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। जय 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 जामजित दोषगृभीत गुणां त्वमसि यदात्मना समवरुद्ध समस्तभग अगजगदोकसामखिल शक्त्यवबोधकते क्वचिद जयात्मना चचरतो नुचरे निगमः क्वचिद जयात्मना चचरतो नुचरे निगमः। आफै दिव्य सुगन्धपूर्ण प्रभुमा के फूल वा दर्पण, आफै दिव्य सुगन्धपूर्ण प्रभुमा के फूल वा दर्पण। अर्पौं हे प्रभु पारिजात तुलसी छन् पाउमै हरदम। सारा अङ्ग अनङ्ग सुन्दर छटा, सारा अङ्ग अनङ्ग सुन्दर छटा दे दीप्त छन् मोहन। अर्पे यो अब पाउमा लिनुहोस् हे कृष्ण मेरो मन। अर्पे यो अब पाउमा लिनुहोस् हे कृष्ण मेरो मन। जय श्रीमन्नारायण। श्रियपति अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु अखिलहेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञान नन्दैक स्वरूप भगवान श्रीमन्नारायण प्रभुका युगल चरणारविन्दमा साष्टाङ्ग प्रणति अर्पण गर्दै परमदयालु परमकृपालु भगवान का लीला चरित्र एवं भागवतहरूका लीला चरित्रले ओतप्रोत भएको यो श्रीमद्भागवत स्वाध्यायशाला, यस श्रीमद्भागवत स्वाध्यायशालाले चलाउँदै आएको यस भागवती भागीरथी स्वाध्याय अनुसन्धान एवं अनुभवको श्रृङ्खलामा आज पनि जोडिनुभएका समस्त विद्वद्वृन्द, छात्रवृन्द, भक्तवृन्द, भक्तिमयी ममतामयी मातृगण, यहाँहरू सबैलाई हार्दिक स्वागत एवं अभिनन्दन अर्पण गर्दै यो स्वाध्याय अगाडि बढ्दछ। अहिले हाम्रो स्वाध्याय चलिरहेको छ। श्रीमद्भागवत महापुराणको चतुर्थ स्कन्धको तृतीय अध्यायमा आज हामी प्रवेश गर्दैछौँ। योभन्दा विगतको श्रृङ्खलामा हामीले स्वाध्याय गऱ्यौँ कि मानिसहरूको प्रवृत्ति परिवर्तन भएन भने उपासना जति नै माथि पुगे पनि फल शून्य हुन्छ। दक्ष प्रजापतिको लगभग त्यस्तै हालत भयो। उच्च पदमा पुगेर पनि विनम्रता र भगवानको भक्ति गरेर पनि भागवतहरूमा हुनुपर्ने जुन निष्ठा हो त्यसको कमीले गर्दा दक्ष प्रजापतिले आफ्नै अभिमानले गर्दा भगवान भूतनाथ भोले बाबा भगवान शङ्करजीको निन्दा गर्दै गर्दै भगवान शङ्करजीलाई श्राप दिनुभयो। आफ्ना स्वामीलाई श्राप दिँदै गरेको अत्यन्त असह्य पीडाले छटपट भएर नन्दीश्वरले पनि सहन गर्न सक्नु भएन र नन्दीश्वरले पनि दक्ष प्रजापतिलाई श्राप दिए भनेको दिँदा दिँदै त्यो श्राप सम्पूर्ण ब्राह्मण वर्गलाई नै कलियुगमा व्याप्त हुने गरी श्राप दिनुभयो। यसरी अब एक कान दो कान मैदान भएपछि एकजनाले गल्ती गर्दा अरू सबै ब्राह्मण वर्गलाई समेत श्राप दिएको देखेर भृगुजीले पनि यो भवितव्यलाई रोक्न सक्नु भएन। अनि महर्षि भृगुले पनि श्राप दिनुभयो कि शङ्करजीका शिवजीका अनुयायीहरू यस्ता यस्ता बनुन् भनेर। यहाँ नन्दीश्वरको श्राप लागेका ब्राह्मण र भृगुको श्राप लागेका ब्राह्मणहरू परस्परमा यस्तो स्वभावका हुनेछन् र ती दुवै थरीले नै उच्च गतिलाई प्राप्त गर्न सक्दैनन्। त्यसो हुनाले नन्दीश्वरको श्रापबाट बच्न र भृगुको श्रापबाट पनि बच्नको लागि आफ्नो आफ्नो कर्तव्यमा निष्ठामा परायण हुनुपर्दछ भनेर यो द्वितीय अध्यायको सारांश हामीले यसरी ग्रहण गर्नुपर्दछ। निन्दा त कसैको पनि गर्न हुँदैन। आफ्नो जस्तो सकिन्छ जति सकिन्छ आफ्नो उपास्य आफ्नो इष्टदेवमा श्रद्धा प्रीति भक्ति गर्दै गर्दै अरू कसैको दोष दृष्टिपट्टि हाम्रो बुद्धि कहिल्यै पनि नजाओस्, हाम्रा नेत्रहरू कहिले पनि नजाउन्। हामी आफ्नो साधना गरौँ। पतनका मुख्य कारणहरूमध्येमा आफ्नो प्रशंसा र अरूको निन्दा यी मुख्य पतनका कारण हुन् भनेर हाम्रा आचार्यहरू, अनुभवी महान आचार्यहरूले बताइबक्सिन्छ। र यही कुरा यहाँ देख्न मिल्यो कि दक्ष प्रजापतिले आफ्नो कमजोरी अर्कामा देख्नुभयो अनि गर्दा गर्दै सापासापी भयो। यस्तो सापासापी भएको ठाउँमा भगवान शङ्करजी बस्नुहुन्न। भगवान विष्णु त पहिल्यै आउनुभएको थिएन त्यस यज्ञमा, किनभने यहाँ केही न केही अनिष्ट हुनेवाला छ भनी थाहा पाएर आउनु भएन। अनि भगवान विष्णुको दृष्टि नपरेको भएर पनि होला मति भ्रष्ट भयो। र एक दिन होइन, दुई दिन होइन, निकै लामो समयसम्म आउने जाने नै बन्दाबन्दी भयो। श्रापको कारण र अपमानको कारणले, यद्यपि मान र अपमानको खासै ख्याल नगर्ने भगवान शङ्करजी, तर अब म गएँ भने ससुराको अर्थात् दक्ष प्रजापतिको अझै पनि अभिमान बढ्छ भनेर भगवान शङ्करजी ससुरालाई आउनु भएन। ससुराले भनेको दक्ष प्रजापतिले त कहिले बोलाउनु नै भएन। अब ज्वाइँलाई नबोलाएपछि छोरी पनि जाने कुरा भएन। ज्वाइँ छोरी नै घरमा आउने काम बन्द भयो, अथवा अर्थात् ससुरालाई घरमाइत गर्ने काम बन्द भयो, कार्यक्रम बन्द भयो। अब अगाडि के भयो त, यो चाहिँ हामी तृतीय अध्यायबाट स्वाध्याय गर्छौँ। जय श्रीमन्नारायण। आउनुहोस्, श्रीमद् भागवतका भित्री गूढ रहस्यहरूलाई हामी यसै गरी स्वाध्याय गर्दै अनुभव गर्दै जाउँ। मैत्रेय उवाच सदा विद्विषतोरेवं कालो वैध्रियमाणयो जामातुः श्वशुरस्यापि सुमहान् अतिचक्रमे। जामातुः श्वशुरस्यापि सुमहान् अतिचक्रमे। मैत्रेयजी भन्नुहुन्छ, हे विदुरजी, सदा विद्विषतोरेवं विद्विषतो हो विद्वेषं कुर्वतो हो ध्रियमाणयो अवतिष्ठमानयो। अब विरोध गरेर परस्परमा भन्नाले यो परस्पर भन्ने शब्द त त्यति उपयुक्त नहोला। भगवान शङ्करजीको तर्फबाट कुनै विरोध थिएन, कुनै द्रोह थिएन।
तर दक्ष प्रजापतिले गरेको तिरस्कार र अपमान यस्तै यस्तै कारणले सुमहान अतिचक्रमे कालो वै ध्रियमाणयो हो अवतिष्ठमानो, यसरी रहँदै जाँदाखेरि ध्रियमाणयो भनेको रहँदै जाँदा भन्ने अर्थ, यद्यपि धारण गर्दै जाँदा भन्ने अर्थ हुन्छ, तर यहाँ प्रसङ्ग अनुसारले ध्रियमाणयो भनेको अवतिष्ठमानयो हो। यसरी समय बित्दै जाँदाखेरि जामातुः शिवस्य श्वशुरस्य च दक्षस्यापि सुमहान भूयान कालः अतिचक्रमे गतवान्। शङ्करजीको र दक्ष प्रजापतिको निकै लामो समयसम्म बोलचाल बातचित नभइकन निकै लामो समय गयो। यदाभिषिक्तो दक्षस्तु ब्रह्मणा परमेष्टिना प्रजापतीनां सर्वेषाम् आधिपत्ये स्मयो भवत्। प्रजापतीनां सर्वेषाम् आधिपत्ये स्मयो भवत्। जब यदा दक्ष परमेष्टिना दक्ष प्रजापति परमेष्टि ब्रह्मा चतुर्मुख ब्रह्माजीले सर्वेषां प्रजापतीनां मरीच्यादीनाम् आधिपत्य, सम्पूर्ण प्रजापति मरीचि आदि गरेका प्रजापतिहरूको आधिपत्य भनेको अधिनायकत्वमा अध्यक्षमा अध्यक्षतामा अभिषिक्त अभिषेक गरिए। त्यसपछि दक्ष प्रजापतिलाई ठुलो पदमा उच्च आसनमा पुग्ने बित्तिकै यस्तो मद भयो। स्मय, स्मयको अर्थ दुई थरी अर्थ हुन्छ। एउटा त अब हाँस्नु, स्मयमान भनेको चाहिँ हाँस्दै हाँस्दै भन्ने पनि अर्थ हुन्छ, तर यो प्रसङ्ग अनुसारले यहाँ स्मय भनेको दक्षस्य गर्व अभवत, गर्व होइन गर्भ भयो है, गर्भ, गर्भ शब्दको अर्थ त्यहाँ भकार र वकारको अर्कै अर्थ हुन्छ। गर्व, गर्व भनेको मनमा चढ्ने भूत भयो। अब गर्व भनेको त गर्भधारण भयो, तर गर्व भनेको यस्तो अभिमान भयो कि जुन अभिमानको कारणले उनले अरूलाई कसैलाई पनि गर्न छोडे। तृतीय श्लोक कि इष्ट्वा सवाजपेयेन ब्रह्मिष्ठान विभूय च बृहस्पति सबम नाम समारेभे क्रतुतमम्। योभन्दा पहिले प्राजापत्य नाम गरेको यज्ञको आयोजना गरेका थिए दक्ष प्रजापतिले, जहाँ त्यस्तो दुर्घटना भयो। अब अर्को पटक फेरि पनि यज्ञ गर्ने, अब किनभने उच्च पदमा बसेका व्यक्तिले विश्व कल्याणका लागि यज्ञहरूको आयोजना गर्नुपर्छ, तर जानेर गरियो भनेदेखि यज्ञले यज्ञात् भवति पर्जन्य, पर्जन्यात् अन्न सम्भव, अन्नात् भवन्ति भूतानि, यज्ञ कर्म समुद्भव। त यज्ञबाट नै पर्जन्य मेघको वर्षा हुन्छ। यज्ञले अनुकूलित भएको मेघबाट जुन वर्षा हुन्छ त्यसले अनुकूल अन्नको उत्पादन हुन्छ, बढ्दछ। र अब यज्ञ बिना अरू विध्वंसकारी चिजहरूबाट पनि वर्षा भयो भनेदेखि विध्वंसै बढ्दछ फेरि। त्यसो हुनाले यज्ञ त सहयज्ञ प्रजा सृष्ट्वा पुरोवाच प्रजापति, सारा सृष्टि गर्ने बेलामा नै, यो विश्वको सृष्टि गर्ने बेलामा नै विश्वविधाताले यज्ञका साथमा सारा पदार्थहरूको सृष्टि गरेको हुनाले यज्ञ अनिवार्य अङ्ग हो। विश्व रचना र विश्व पालन, विश्व मर्यादा व्यवस्थित गर्नको लागि यज्ञको आवश्यकता छ। तर ढङ्ग पुगेन भनेदेखि यज्ञ के हुन्छ? यज्ञ वै विष्णु भनिएको छ, यज्ञ नै विष्णु हुनुहुन्छ। तर यज्ञ नै ढङ्ग पुगेन भनेदेखि यज्ञ नै शत्रु बन्दछ। यज्ञ वै रिपु हो, यज्ञ नै रिपु हुन्छ फेरि। जहाँ गर्नेवाला व्यक्तिको श्रद्धा, प्रीति, भक्ति अनि विधि विधान नियम सबै अङ्ग पुगेर भयो भने त्यो यज्ञले यो लोक परलोक सबैतिर फलिफाप हुन्छ। सारा प्रजाहरूलाई सुख शान्ति समृद्धि आनन्दको वर्षा अमन चयन हुन्छ। तर ढङ्ग पुगेन भने के हुन्छ? यहाँ यस्तो भयो, इष्ट्वा सवाजपेयेन ब्रह्मिष्ठान विभूय च बृहस्पति सबम नाम, बृहस्पति सब नाम गरेको यज्ञको आयोजना गर्ने इच्छा भयो दक्ष प्रजापतिलाई। र स गर्भाविष्ट, गर्भ भनेको भित्र नै तमोगुण भरिँदै भरिँदै गर्भ बढिँदै भरिँदै भरिँदै गएको गएका दक्ष प्रजापतिले ब्रह्मिष्ठान परब्रह्मनिष्ठान परब्रह्ममा निष्ठा भएका शिवाधीन अभिभूय ब्रह्मिष्ठ भनेको ब्रह्मनिष्ठहरूमा सर्वश्रेष्ठ भगवान शङ्करजीलाई अभिभूय अनादृत्य अनादरपूर्वक वाजपेयन इष्ट्वा, अब वाजपेय नाम गरेको यज्ञ गरेर अब क्रतुषु क्रतुत्तमम यज्ञेषु उत्तमम, यज्ञहरूमा उत्तम रहेको अर्को यज्ञ बृहस्पति सब नाम गरेको यज्ञ आयोजना गर्न सुरु गर्नुभयो। समारेभे आरम्भ गर्नुभयो। वाजपेयन इष्ट्वा बृहस्पति सबेन यजेत, कर्म पूर्व मीमांसाले भनेको छ वाजपेय यज्ञ गरेपछि बृहस्पति सब नाम गरेको यज्ञ गरियोस् भनेर। अब त्यसै अनुसारले ब्राह्मणस्य बृहस्पति सबो मुख्य, जसरी क्षत्रियलाई राजसूय यज्ञ अत्यन्त श्रेष्ठ मानिएको छ, ब्राह्मणहरूको लागि चाहिँ बारस्पत्य सब बृहस्पति सब नाम गरेको यज्ञ अत्यन्त श्रेष्ठ मानिन्छ। र यो बृहस्पति सब यज्ञ गर्नको लागि पहिले वाजपेय यज्ञ गर्न पर्ने हुन्छ र वाजपेय यज्ञको अनुष्ठान सम्पन्न भएपछि अनि बृहस्पति सब नाम गरेको यज्ञको सुरुवात गर्न लाग्नुभयो। तस्मिन् ब्रह्मर्षयः सर्वे देवर्षि पितृमानवाः आसन कृत स्वस्तयना तत्पत्न्यस्य सभर्तृकाः। त्यस बृहस्पति सब नाम गरेको यज्ञमा तस्मिन् बृहस्पति सबे सर्वे ब्रह्मर्षयः, बृहस्पति नाम गरेको यज्ञमा सारा ब्रह्म ऋषिहरू, पितृहरू, देवताहरू, उहाँका पत्नीहरू सबै झरझुट्ट परेर पुरै गहना लगाएका रानी जसरी सोह्र श्रृङ्गारले सिँगारिएका देवाङ्गनाहरू पुरै आजभोलि अहिले जस्तो अब नेपालको पुरानो परम्परा भन्ने हो कि वर्तमानको भन्ने हो, धेरै भड्काउलो नभइकन ठिक्क ठिक्कको आफूसँग भएका गरगहनालाई प्रदर्शन गर्ने एउटा प्रदर्शनीको मेला जस्तै तिजको बखत हुन्छ हैन। तिजको बेलामा माइती जाँदाखेरि चेलीबेटीहरूले जसरी रातै साडी अनि पहेँलै आभूषणहरू लगाएर हातभरि चुरा लगाएर अनि रातै धागो यस्तो गरेर पुरै रातो र पहेँलोको अनुपम श्रृङ्गारको बेला हुन्छ, त्यस्तै पुरा श्रृङ्गार गरेर देवाङ्गनाहरू स्वर्गबाट मर्त्यलोकमा अवतरण हुँदै जाने क्रममा कैलाशको बाटो हुँदै आउन पर्ने थियो। त्यो कार्यक्रमको आयोजना हरिद्वार जहाँ गङ्गाद्वार हरिद्वार छ त्यहाँ आयोजना भएको छ। त्यस ठाउँमा आउनको लागि सबै तयार हुनुभयो। अब आकाश मार्गबाट सारा देवाङ्गनाहरू पहेँलै र रातै भएर आउँदाखेरि गहना सुवर्णमय हिरा जडित सुवर्णमय आभूषणहरूले सुसज्जित भएका देवाङ्गनाहरू पुरै एक एक बेहुली जस्ता बनेर चट्ट परेर माथिबाट झर्दै जाँदाखेरि जहाँ माता सतीदेवीले देख्नुभयो, तस्मिन् ब्रह्मर्षयः सर्वे देवर्षि पितृदेवता आसन कृत स्वस्तयना तत्पत्न्यस्य सवर्त्रिका तदुपश्रुत्य नवशिखेचराणां प्रजल्पतां सती दाक्षायणी देवी पितुर्यज्ञ महोत्सवम्। तदा दाक्षायणी त्यो देवाङ्गनाहरूले पुरै गहना लगाएको, गहनाको पनि झुनझुन गर्दै आवाज आइरहेको छ कि नुपुरहरू पाउमा लगाएका बजिरहेका छन्, चुराहरू छिनछिन गर्दै बजिरहेका छन्। ती सुवर्णमय चुराहरूको आवाज र नुपुरको ध्वनिले सबैजना हिँड्दाखेरि एक प्रकारको तरङ्ग वाद्यवादन जस्तो भइरहेको छ। त्यसलाई सुनेर दाक्षायणी दक्षकी पुत्री देवी सती नवशिखेचराणाम गन्धर्वादीनाम मित प्रजल्पताम, आहा देवाङ्गनाहरू जाँदै हुनुहुन्छ भनेर गन्धर्वहरूले गान गर्दैछन्, परस्परमा कुरा चर्चा पनि गरिरहेका छन्। र पितुः यज्ञ महोत्सवम, पिताजीको दक्ष प्रजापतिले कति ठुलो यज्ञको आयोजना गरेका, बाफ्रे सबलाई बोलाएर भनेर सबले प्रशंसा गरिरहेका छन्। अनि त्यो कुरा सुनेर अव्यवासत, अब यस्तो देख्नुभयो र सबै जान लागेकालाई सोध्नु पनि हुन्छ, हजुरहरू कहाँ जान लाग्नु भएको हो, सोद्धाखेरि ए हजुरलाई थाहा छैन हजुर, हामी त जान लागेका नि, हजुरका माइत हामीहरू सबैलाई एकदम चुले निम्तो छ, सबै अवश्य आउनुपर्छ भनेर हजुरका पिताजीले बोलाएको हुनाले हामी जान लागेका, अनि हजुरलाई थाहा छैन र? अब सतीले थाहा छैन भन्नु कि थाहा छ भन्नु? थाहा छ भन्नु भने थाहा छैन, अब थाहा छैन भन्नु भने सुनेर थाहा भयो। अरे दैव, चुपचाप लागेर भित्र प्रवेश गर्नुभयो। व्रजन्ति सर्वतो दिग्भ्य उपदेव वर स्त्रिय विमानयाना सप्रेष्ठा निष्ककण्ठी सुभाषद। अझै अगाडि भन्नुहुन्छ मैत्रेयजी विदुरजी, देख्नुभयो सर्वतः सर्वाभ्य दिग्भ्य, चारै दिशाबाट देवाङ्गनाहरू उत्रिँदै गरेको देखेर सबैका सबै त्यो विशाल हरिद्वारको विशाल मैदानमा विशाल आयोजना भएको छ र त्यहाँ सारा देवीहरू देवाङ्गनाहरू उपदेव वर स्त्रिय गन्धर्वका सुन्दरीहरू समेत व्रजन्ति हि गच्छन्ति हि सर्वाभ्य दिग्भ्य सबै दिशाबाट उत्रिँदै गरेको अवतरित हुँदै गरेको देखेर गन्धर्व सुन्दरी विमानमा चढेर आउँदैछन्। कति त विमानयाना विमानेर यानम गमनम यासा, विमानबाट अवतरित हुँदै गरेको देखेर ओहो सबैले आफू आफ्नो आफ्ना आफ्ना पतिसँग मिठा मिठा कुरा गर्दै अवतरित हुँदैछन्। सप्रेष्ठा सवर्त्रिका पतिले सहित भएका निष्ककण्ठी निष्काणी पदकानी कण्ठेषु यासाम, पुरा माथि घाँटीबाट झुडिएका हारहरू पुरै छातीमा लटरम्म मानौ अब कुनै वृक्षमा फलेका फल जस्तो गरेर एकदम तर्लङ तुर्लुङ झुडिएका छन्। ती यस्ता आभूषणहरूलाई कण्ठमा धारण गरेका कण्ठका हारहरूलाई छड्के तिलहरी समेतका भन्नुपर्छ, माइली तिलहरी छड्के तिलहरी आजभोलि भए यस्तो भनिन्थ्यो होला। अनि निष्का भनेका पदकहरू धारण गरेका छन् सुनका ढप्रक्कका, ती सबलाई धारण गर्दै गर्दै सुशोभित हुँदै अझ सुवाससः शोभनानी वासांसी, राम्रा राम्रा एकदम नम्बरी नम्बरी रेशमी साडीहरू लगाएर आउँदै गरेका, साडी लर्काएर गहना फर्काएर आउँदै गरेका देवीहरू देवाती गन्धर्व सुन्दरीहरूलाई देखेर छक्क पर्नुभयो अरे। अझ कतिले त मानौ अलिअलि थाहा पाएका व्यक्तिले त चिडाउनको लागि पनि होला, अझै सतीदेवीको कैलाशपट्टि आफ्नै कुटियाको अगाडिपट्टिबाट बाजा बजाउँदै त्यो भनेको ती गहनाहरू छिनछिन पार्दै पार्दै, जो मान्छेले कहिले औँठी लगाएको छैन उसले बल्ल बल्ल भेटायो भने कुरा गर्दाखेरि पनि हात हल्लाइ हल्लाइकन त्यही औँठी देखाइ देखाइ कुरा गरिरहेको हुन्छ होइन। कोहीले अरूले भन्दा नयाँ चिज भेटायो भने जे पनि हुन्छ नि त्यो अरूको भन्दा आफूसँग विलक्षण भयो भने त्यो नदेख्ने व्यक्तिले पनि देखोस् भन्ने धारणा गरेको हुन्छ। अब हात अब घडीका जमाना गए होइन, अब घडी लगाएका व्यक्तिले दाहिने हातले यो के हो भने पनि हो नि, देउरे हात देखाएर त घडी कति राम्रो घडी लगाएको रहेछ भनेर देखाउन अगाडि सार्ने कोही कोही व्यक्तिहरूको बानी हुन्छ कि। त्यस्तै तरिकाले अझै देख्ने गरी भनेर सतीलाई लोभ्याउँदै लोभ्याउँदै त्यही नजिकबाट पनि गइरहेका छन् कतिजना त। दृष्ट्वा स्वनिलयाभ्यासे लोलाक्षीर्मृष्टकुण्डलाः पतिं भूतपतिं देवम् औत्सुक्याद् अभ्यभाषत। लोलाक्षी नहेरौँ भन्दा पनि अब पुरै ताती लगाएर झर्दैछन् त। अब अर्का कोही जाने पनि मान्छेहरू कहीँ अब बाजा बजेको देख्यो भने कोही कोही नाच्ने गरेका मान्छेलाई पर अब 2 किलोमिटर पर बाजा बज्यो भने पनि यहीँ खुट्टा उचालिन्छन् क्या, जुरुक जुरुक हुन्छन्। अब नहेरौँ भन्दा पनि झनै हेर्ने झैँ गरी सबैजना झरिरहेको उत्रिरहेका छन् स्वर्गबाट आकाशबाट। स्वनिलयाभ्यासे लोलानी चञ्चलानी अक्षिणी, आँखा चञ्चल भइरहेका छन् सतीदेवीका। अब यासान्ताः चञ्चलाक्षी चपल लोचना मृष्ट, अझ देवीका मात्रै होइन लोलाक्षी त ती आउँदै गरेका जो अप्सराहरू छन् स्वर्गका गन्धर्व सुन्दरीहरू छन्, तिनीहरू ठुला ठुला आँखा भएका चञ्चल आँखाले यता र उता हेर्दै हेर्दै मृष्टकुण्डलाः, मृष्ट भनेको भर्खरै तताएका, भर्खरै आगोबाट तताएर निकालेका जस्ता गहनाहरू कानमा लगाएका छन्, कुण्डलहरू जसले कुण्डलानी मृष्टानी उज्ज्वलानी कुण्डलानी यासाम ताह उपदेव वर स्त्री, यस्ता उपदेवका गन्धर्वदेवहरूका परम सुन्दरीहरू नारीहरू आफ्ना निलयाभ्यासे भनेको स्वसदन समीपे आफ्नो सदनको समीपबाट जाँदै गरेको दृष्टवा देखेर औत्सुक्यात बडो औत्सुक्यको साथमा देवं भूतपतिम अभ्यभाषत। भगवती सतीदेवीले भगवान शङ्करजीको साथमा गएर भन्न लाग्नुभयो। भन्नुभन्दा पहिले अब यहाँ भन्न पनि पाउनु भएन भन्ने कथा चाहिँ अरू अध्यात्म रामायण आदिबाट यहाँ जोड्ने गरिन्छ, आचार्यहरू जोड्ने गर्नुहुन्छ। भगवान शङ्करजी त जुन दिन दक्ष प्रजापति कहाँ खटपट भएको थियो त्यस दिनदेखि आएर समाधिमा चुपचाप लागेर भगवानको ध्यान गरेर बस्नुभएको छ। वर्षौँ बितिसकेका छन्। अब सतीदेवीले आज पनि समाधि खोलेन, ठिक्क पार्नुहुन्छ, सारा कुराहरू तयार गर्नुहुन्छ सेवाको लागि। सती भनेको महासती महापतिव्रता, नाम नै जसको सती रहन गएको छ। पतिको भक्तिमा परायण भएकी सतीदेवीले अब तपस्यामा विघ्न पार्नु भएन भन्दै चुप लाग्दै यसो जानुहुन्छ, हेर्नुहुन्छ, फेरि पनि आँखा बन्द छन्, फेरि पनि समाधिमा हुनुहुन्छ। नबोलिकन नकराइकन आउनुहुन्छ, आफ्नो अरू कामहरू धन्दाहरू के छ त्यो अब गार्हस्थ्य नित्य सेवाहरू कैकर्यहरू के छ त्यो सम्पादन गर्नुहुन्छ। तर शङ्कर भगवान्ले आँखा खोल्दै खोल्नुहुन्न, फेरि पनि खोल्नुहुन्न। आज त हदै भयो अरे, साराका सारा गइसके, अब आफ्नो जाने पालो कति बेला जाने हो थाहा नै छैन। आँखा बन्द गर्नुभएको छ, भित्र र बाहिर भित्र र बाहिर गर्दा गर्दा सतीदेवीले लगाएका आभूषणहरूले शङ्कर भगवानको समाधि भङ्ग भयो। यसै श्लोकबाट यस्तै अर्थबाट नेपाली कवि जो महाकवि लक्ष्मीप्रसाद देवकोटा हुनुहुन्छ, उहाँले आफ्नो शाकुन्तलमको अनुवाद नेपालीमा शकुन्तला महाकाव्य लेख्नुभयो, त्यसको मङ्गलाचरण गर्नुभएको छ कि चिम्ली लोचन दीर्घकाल तपमा खोलेर वासन्तिका नाच्दी सुन्दर तालले पवनमा देखी फुलेकी लता, बिर्से झैँ भनको तिमी यति भनी गौरी रुलाइकन मुस्काएर फुलाउने शिव दिउन् कल्याणको चुम्बन। साहित्यकार हुनुहुन्छ, उहाँले यस्तो तरिकाले प्रस्तुत गर्नुभयो। सिमली लोचन दीर्घकाल तपमा, लामो समयसम्म आँखा बन्द गरेर समाधिमा बसेका भगवान शङ्करजी, अनि शङ्करजीको समाधिबाट अब माइतपट्टि त्यत्रो विशाल साहित्य गरिरहेका सबै व्यक्तिहरूको ताँतीलाई देखेर खटपट खटपट छटपट छटपट भएकी सतीदेवीले हजुर स्वामी भन्दै भित्र र बाहिर गर्दाखेरि उहाँका चुराको नुपुरको आवाजले समाधि भङ्ग भएका भगवान शङ्करजीले सोध्नुहुन्छ तिमी को हौ भनेर। अब यो को हौ भनेरको उत्तर समयले साथ दियो भने अघिल्लो अध्यायमा अथवा यही प्रकरणमा अगाडि गएपछि प्रस्तुत गरिएला। जब समाधि भङ्ग भयो अनि भगवान शङ्करजीले के भयो सतीदेवी भनेर सोध्नुभयो। सोद्धाखेरि भगवती सतीदेवी भन्नुहुन्छ, स्वामी हजुरका ससुरालीमा, मेरा माइत भनेको भए पनि हुन्थ्यो नि, तर त्यसो भन्नु भएन, हजुरका ससुरालीमा। बहुत सुन्दर मिठो संवाद छ भगवान शङ्करजीको र सतीदेवीको। सायद यो सुन्यो भनेदेखि अरू अरू व्यक्तिलाई पनि काम लाग्छ, दैनिक जीवनमा पनि काम लाग्छ, कसरी घर व्यवहार गर्नुपर्छ। भगवान शङ्करजीले ससुरालीमा त्यत्रो घोर अपमान भएको कुरा आफ्नो घरमा आएर भन्नु भएन कि सतीदेवीलाई तिम्रा बाले मेरो अपमान गर्नुभयो, तिम्री आमा यस्ती, तिम्रा बा यस्ता भन्यो भने घरमा खरमा आगो लाग्न बेरै लाग्दैन, घरमा आगो सल्किन बेरै लाग्दैन। तर भगवान शङ्करजीले आजका दिनसम्म अब असत्य भाषण गर्ने कुरा पनि भएन, सत्य सत्य भन्न पनि सकिँदैन, सके आफ्नो घर बिग्रिन्छ, अब सके यो लोक बिग्रिन्छ, बोले यो लोक बिग्रिन्छ, नबोले परलोक बिग्रिन्छ, हैन। सत्य नभन्यो भने असत्य भन्नभन्दा बरु मुख बन्द गरेर चुप लागेर समाधिमा बस्नुभएको थियो। जब माता सतीले धेरै आग्रह गर्नुभयो, स्वामी हजुरको ससुरालीमा, यस्तै संवाद छ यहाँ कि प्रजापतेस्ते श्वशुरस्य सम्प्रतं निर्यापितो यज्ञमहोत्सवः किल वयं च तत्राभिसराम वामते यद्यर्थितामि विबुधा व्रजन्ति, यद्यर्थितामि विबुधा व्रजन्ति। हे वाम, वाम भनेको भगवान शङ्करजीको नाम हो। वामदेवो धृतव्रतः, शङ्करजीका 11वटा नाम मध्येमा एउटा वामदेव नाम हो।
वाम, हे वाम, हे शङ्कर, ते तव ससुरस्य, हजुरका ससुरालीमा, हजुरका ससुरालीमा। अब कोही कोहीले माइतको हाम्रा माइत थाहा छ हजुरलाई भनेर माइतीको धाक लगाउँछन्, तर माता सती यस्ता खालका स्वभाव हुनेहरूभन्दा पृथक हुनुहुन्थ्यो, अलगै हुनुहुन्थ्यो, विलक्षण हुनुहुन्थ्यो। उहाँले प्रेम सम्बन्धलाई कसरी अक्षुण्ण राख्न पर्दछ जान्नुहुन्थ्यो कि सानो सानो कुरो पनि माइतबाट यति दुई मुठी पिठो ल्याएको भएदेखि त्यसैको धाक लगाएर कस्तो लाग्यो थाहा पाउनुभयो, तर भन्नु भएन। प्रजापतस्ते ससुरस्य साम्प्रतम, हे स्वामी हजुरको ससुरालीमा साम्प्रतम यति बेला यज्ञ महोत्सव किल निर्यापितः, विशाल यज्ञको आयोजना भइरहेको छ, अनि के फरक पर्छ त, हुन देऊ, अनि के निमन्त्रणा आएको छ, अनि जाउँ न स्वामी। वयं च तत्र विसराम, हामी पनि जाउँ न स्वामी। यद्यर्थितामि विबुधा व्रजन्ति, अर्थिताः अमी विबुधाः व्रजन्ति, यति बेला अर्थिताः इच्छाले युक्त भएका, जाने रहर भएर जान लागेका यी विबुधा सारा देवीहरू देवताहरू जाँदै हुनुहुन्छ। मलाई पनि हजुरको साथमा जान कति रहर लागेको छ स्वामी, हजुरले जान्नुहुन्छ नि। जब घर माइतमा चाडबाड आउँछ अनि सारा दिदीबहिनीहरू जम्मा हुन्छन्, अनि सबै जम्मा भएर सबले भलाकुसारी सुखम दुखम। अझ यो त विलक्षण नेपाली संस्कृतिमा यो तिजको बेलामा घरमा भएका दुःख सुखलाई पोखेर सँगालेर गीतको रूपमा पनि गाउने चलन हुन्छ हैन। सबले गाउँछन्, नाच्छन्, रमाउँछन्, सबले भेट हुन्छन्, परस्परमा आफ्ना सुखम दुखम साटासाट गर्छन्। पक्का त्यहाँ पनि मेरा दिदीबहिनीहरू, हजुरलाई थाहा छ, हामी 16 बहिनी मध्येमा म पनि एउटी हुँ। अरू सबै 15वटी बहिनी जाँदाखेरि म एउटी गइनँ भने उनीहरूलाई पनि नमजा लाग्ला, नरमाइलो लाग्ला। त्यसो हुनाले जाउँ न स्वामी, हामी पनि। तस्मिन् भगिन्यो मम भर्तृभिः स्वकैः ध्रुवं गमिष्यन्ति सुहृद्दिदृक्षवः अहं च तस्मिन् भवताभिकामये सहोपनीतं परिबर्हमर्हितुं सहोपनीतं परिबर्हमर्हितुं। औत्सुक्यं प्रकटयन्ति, आह आफ्नो उत्सुकता माइत जाने रहरलाई प्रकट गर्दै गर्दै भन्नुहुन्छ स्वामी, तस्मिन् यज्ञ महोत्सवे, त्यस यज्ञ महोत्सवमा सुहृद्दिदृक्षवः आफ्ना प्रिय हितैषीहरूलाई भेट्ने इच्छा भएका मम भगिन्यः मेरी बहिनीहरू स्वकै भर्तृभि आफ्ना पतिहरूको साथमा ध्रुवम निश्चित रूपले गमिष्यन्ति जानुहुनेछ, आउनेछन्। र अहं च तत्र अहम अपि म पनि त्यो तस्मिन् महोत्सवे त्यस महोत्सवमा उपनीतं पितृभ्यां दत्तं परिबर्हम। अब पिताजीले यो चाहिँ जेठी छोरीलाई, यो माइली छोरीलाई भनेर सबैलाई अलग अलग गहना गुरिया कपडा लत्ताहरू के के किनेर राखिदिनु भएको होला। अब ती सबै दिदीबहिनीलाई दिँदाखेरि मलाई पनि पिताले दिन खोज्नु होला। अब तिनीहरूको साथमा मलाई पनि लिने इच्छा छ नि स्वामी, लौ न हजुर, जाउँ न हजुर, हजुरको साथमा जान इच्छा छ। ग्रहीतुम कामये, मलाई पनि त्यहाँ गएर पिताले दिएको सम्मान ग्रहण गर्ने इच्छा छ। तत्र स्वश्रीर्मे ननु भर्तृसंमिता मातृ स्वशुक्लिन्न धियं च मातरं द्रक्षे चिरोत्कण्ठमनामहर्षिभिः उन्नीयमानं च मृडाध्वरध्वजं। हे मृड, हे शङ्कर, हे प्रभो, हे पशुपते, हे स्वामिन, तत्र यज्ञ चिरोत्कण्ठमनाः, त्यो यज्ञमा धेरै लामो समयदेखि देख्न नपाएर आमालाई देखाउँ देखाउँ जस्तो लागिरहेछ। मेरी आमा बुढी भएकी आमालाई देख्न इच्छा छ स्वामी। सम्पूर्ण अब नारी जातिको प्रतिनिधित्व गर्दै माता सती देवीले यो निवेदन गर्दै हुनुहुन्छ। केसबाट अहिले प्रसङ्गले यो सनातन हिन्दू मातृशक्तिहरूको चाड पनि चलिरहेको छ। कोही लाइभमा देखिरहनु भएको छ भने आज यो तीजको पञ्चमीको दिन 5-6 दिनसम्म मनाइने यस महोत्सव, यो महान पर्व हरितालिका यसैभित्र गएको छ, दरखाने दिन भनेर यसैभित्र गएको छ। र आज पाँचौँ दिन हो, तीजको पाँचौँ दिन पञ्चमीको दिन हो र सम्पूर्ण नारीहरूको प्रतिनिधित्व गर्दै गर्दै माता सतीदेवीले भन्दै हुनुहुन्छ, स्वामी जाउन, हजुर गइबक्स्यो भनेदेखि कत्रो शोभा बढ्छ। हे मृड, हे शिव, चिरोत्कण्ठमना चिरम बहुकालम उत्कण्ठम उत्सुकम मनोयस्या। उत्कण्ठा भनेको प्रेमले हुरुक्क भएर देख्ने इच्छा भएकोलाई उत्कण्ठा भनिन्छ भनेर यो पहिलेकै अध्यायहरूमा हामीले स्वाध्याय गर्दै आएका छौँ। उत्कण्ठा भनेको कति बेला देखौँ, कहाँ देखौँ, कहाँ देखौँ भन्ने भावलाई नै उत्कण्ठा भनिन्छ। यस्तो उत्कण्ठाले, लामो समयको उत्कण्ठाले युक्त भएका भर्तृसंहिता स्वस्वामी सहिता, आफ्ना आफ्ना स्वामीले सहित भएका मम मेरा स्वश्री मेरा भगिनीहरू, अब भगिनीहरूलाई बहिनीहरूलाई पनि देखेर पाउँदा, अँगालो हाल्न पाउँदा कस्तो यो नारी जातिको वात्सल्य, यो ममता भनेको धेरै फैलिएको हुन्छ कि। त्यसो हुनाले यो हजुरले बुझिबक्सिन्छ स्वामी। मातृस्वश्री भनेको सानीमासँग पनि भेट हुनेछ, त्यहाँ गएर बहिनीहरूसँग भेट हुनेछ, सानीमासँग भेट हुन्छ, आमासँग भेट हुन्छ, बुवासँग भेट हुन्छ। अब भतिजा भतिजीहरूको कसका कति कति भए, अब आफू त टक्र टुक्रू गरेर बस्नु भएको छ। भोले बाबा शङ्करजीको अब कोही सन्तानको तयारी नै छैन, उहाँहरूको मनसाय नै छैन। भजनमा अब भजनानन्दी भएर ध्यान गरेर मग्न श्रीराम जय राम जय जय राम जपेर हृदयमा सधैँ भगवान् श्रीरामको ध्यान गर्दै मुखमा भगवान् श्रीरामको नाम जप्दै बस्ने भएका भगवान् शङ्करजीको यो संसारको प्रवृत्तिभन्दा पृथक अलग्गै खालको, यद्यपि प्रेम त अथाह गर्नुहुन्छ सतीदेवीलाई, त्यो अलग कुरा हो, तर प्रेम अथाह गरे पनि संसारको विषयमा रङ्गिएको मन नभएको हुनाले उहाँको संसार सुरुवातै भएको छैन। भन्दै हुनुहुन्छ सबैसँग भेट हुन्छ। स्नेहार्द चित्रा मातरम, स्नेहले एकदम आर्द्र चित्त क्लिन्न दियम, क्लिन्न धिया भनेको स्नेहार्द चित्त, जसको हृदय प्रेमले पग्लिएको छ त्यस्तै आमालाई पनि देखेर अँगालो हाल्ने अवसर हुनेछ। स्वामी लौ न जाम महर्षिभिः उन्नीयमानाम, ठुला ठुला ऋषि महर्षिहरूले यति ठुलो यज्ञको आयोजना गर्नुभएको छ, अनि त्यो यज्ञको केतुको रूपमा अध्वरध्वजम हैन, यो यज्ञमा सर्वश्रेष्ठ श्रेष्ठ स्थान हजुरलाई प्राप्त हुनेछ, जाउन। तर अब पहिले भएको कुरा भन्नुभएको रहेनछ शङ्कर भगवान्ले भन्ने कुरा यहाँ खुल्दैछ कि एक एक गरेर भेद। त्यत्रो अपमान र तिरस्कार भएको कुरा घरमा आएर भनेको भएदेखि त सतीदेवीले यो आग्रह गर्नुहुने थिएन। यसको मतलब यतिका दिनसम्म भगवान् शङ्करजीले सम्पूर्ण विषलाई पचाउन सक्ने सामर्थ्य भएका शङ्कर भगवान्ले सतीदेवीलाई त्यो माइतमा सत्यानाश भएको, त्यो अपमान भएको, त्यो दुर्घटना भएको कुरा, एक पहिलो यज्ञमा भएको कुरा सुनाउनु भएकै छैन। त्यही भएर होला सतीदेवीले अझै पनि आग्रह गर्दै हुनुहुन्छ। त्वय्येतदाश्चर्यमजात्ममायया विनिर्मितं भाति गुणत्रयात्मकं तथाप्यहं योषित तत्त्वविच्चते दीनादिदृक्षे भव मे भवक्षितिं। हे भव, आत्ममा अजात्ममायया अजस्य कर्माधीन जन्मरहितस्य परमात्मनः माया सङ्कल्पेन। अजात्ममायया, अज भनेका कर्माधीनले जन्म रहित भएका भगवान श्रीमन्नारायणको आत्ममाया भनेको स्वकीय सङ्कल्पद्वारा विनिर्मितम रचना भएको यो गुणत्रयात्मकम प्रकृति परिणाम रूपम तीन गुणले युक्त भएको, जो अगुण हुनुहुन्छ, निर्गुण हुनुहुन्छ, गुणदेखि पर हुनुहुन्छ, तर त्यस्ता प्रभुले आफ्नो सङ्कल्पद्वारा रचना गरेको यो सारा जगत आज आश्चर्यम विविध वैचित्र्योपेतम विश्वम त्वयि भाति, यो हजुरका भित्र मैले देखिरहेको छु। परमात्मा अजह परमात्मा भगवान श्रीमन्नारायणको लीला विलास जो हो त्यो सबै हजुरभित्र देखिएको छ प्रभु। त्वयि भाति अतः तव द्रष्टव्यान्तरम नास्ति। हजुरले आफैभित्र बसेर आँखा चिम्म गरेर पनि यो सारा जगत कहाँ के भइरहेको छ त्यो कुरा हजुरले देख्न सक्नुहुन्छ। हजुरले आफ्नो आत्मामा नै यो सारा भगवान विष्णुको, भगवान श्रीमन्नारायणको लीला रचनालाई हजुरले आँखा बन्द गरेर पनि सबै अब खुल्ला आँखाले झैँ गरी सारा जगतको जो दृश्य हो, त्यो प्रपञ्च हो, त्यो हजुरभित्र आफै नै परिभाषित भएको छ, प्रतिभास भएको छ, हजुरले देख्नु भएको छ। त्यसो हुनाले हजुरलाई त देख्न पर्ने केही बाँकी कुरा छैन, तर पनि योषित तत्त्वविच्छ मे, नारी अबला स्त्री जातिको तत्त्व रहस्य भित्री कुतूहलता जो हुन्छ नि त्यो हजुरले जानिबक्सिन्छ प्रभु। त्यसो हुनाले हजुरसँग मैले आग्रह गर्न खोजेँ कि तव आश्चर्यकरस्य अन्यस्य अभावेपि अहं योषित। हजुरले त अरू हेर्न पर्ने केही कुरा छैन, जुन तत्त्व हजुरले साक्षात्कार गर्नुभएको छ, हजुर तद्रूप तदाकार बन्नुभएको छ, तर अतत्त्वविच्छ त परावर तत्त्व अनभिज्ञा मैले चाहिँ जान्दिनँ नि त। त्यस हुनाले स्वामी कृपणा, म अत्यन्त दिना दुःखी भएर हजुरसँग अनुरोध गर्दैछु, हे भव, हे भोलेनाथ, हे पशुपते, मे मम भवक्षितिं जन्मभूमिं, मेरो भव, हे भव मम भवक्षितिं, मेरो जन्मभूमि। हजुर त अजन्मा हुनुहुन्छ, तर मलाई चाहिँ आफ्नो जन्मभूमि देख्ने इच्छा छ। दिदृक्षे द्रष्टुमिच्छामि, जन्मभूमि कस्तो भएछ, जन्मभूमि परम तीर्थम इत्यायान्ति महर्षय, जन्मेको ठाउँ चाहिँ पुण्य तीर्थ हो भनेर बडा बडा ऋषि महर्षि ज्ञानीहरू पनि जाने गर्नुहुन्छ। त्यसो हुनाले स्वामी जाउँ न हामी, अनुरोध गर्दै हुनुहुन्छ। अझै अगाडि पश्य प्रयान्तिरभवान्ययोषितो प्यलङ्कृताः कान्तसखा वरुथसः यासां व्रजद्भिः शितिकण्ठमण्डितं नभो विमानैः कलहं स पाण्डुभिः। दिदृक्षाम एव कैमुत्य न्यायेन व्यनक्ति। अब यहाँ दिदृक्षालाई नै कैमुत्य न्याय किमुत वक्तव्यम भनिन्छ नि, कैमुत्य न्याय भनिन्छ। त्यसैलाई व्यक्त गर्दै गर्दै अझै पनि अनुरोध गर्दै हुनुहुन्छ, हे अभव, हे शितिकण्ठ, भवविनाशका जो सात्विक रूपले हजुरको उपासना गर्छन् त्यस्ता व्यक्तिहरूलाई हजुरले यो मुक्तिको बाटो देखाइबक्सिन्छ। हे शितिकण्ठ, हे भोलेनाथ, अन्य योषित अन्येषां योषितः स्त्रिय, अरूका नारीहरू कान्त सखा सप्रेष्ठा आफ्ना पतिको साथमा अलङ्कृता पुरा विभूषण आभूषणले युक्त भएका वरुथस पुरा सङ्घका सङ्घ जाँदैछन्, एकजना दुईजना गएको हो र। प्रयान्ति हि दक्षाद्वारं व्रजन्ति, दक्षको अध्वरमा जाँदैछन्, पिताजीको यज्ञमा जाँदैछन्, हजुरका ससुरालीमा जाँदैछन्। कलहंस पाण्डुभिः राजहंस शुक्लै व्रजद्भिः विमानैः। अब राजहंसले आयोजित भएका राजहंसले उडाएर लिएर जाने भएका विमानहरू जसमा इन्धनको खर्च नै हुँदैन, राजहंस ठाउँ ठाउँमा हंसहरू जुन विमानमा संयुक्त भएर रहेका छन्, त्यस्तो राजहंस जडित विमानहरूमा बसेका देवाङ्गनाहरू देवीहरू सबका सब जाँदै हुनुहुन्छ। राजहंस शुक्लैः अथवा राजहंस शुक्लैको अर्थ अर्को पनि अर्थ हुन्छ, राजहंस जस्तै एकदम सेता सेता विमानमा बसेका राता पहेँला आभूषणहरू लगाएका देवीहरू, पुरै मण्डित भएका देवीहरू जाँदै हुनुहुन्छ। मण्डितम भूषितम यद्वा हे अभव अकारो वासुदेव तस्मात् भवो यस्य स तत्सम्बुद्धि। हे विष्णु जात, हे नारायणात् ब्रह्मा जायते, नारायणात् रुद्रो जायते, यस्तो पनि अर्थ गर्नुभएको छ। अकारात् भवः उत्पत्ति यस्य, तो हे प्रभु हजुरको साथमा जान रहर छ, जाउन स्वामी। कथं सुताया पितृगेह कौतुकं निशम्य देह सुरवरीयनेङ्गते अनाहुता अप्यवियन्ति सौहृदं भर्तुर्गुरोर्देहकृतस्य केतनम्। हे सुरवर्य, हे सुरश्रेष्ठ, हे स्वामी, पितृगेह कौतुकम, माइतीमा ठुलो यज्ञ यस्तो विवाह होस्, व्रतबन्ध होस्, कुनै सप्ताहको आयोजना होस्, कुनै विशाल यज्ञको आयोजना होस्, अनि अब घर बसी बसिकन चेलीबेटी त्यो माइत नगइकन अनि चरालाई बाँधेर जेलमा राखे जस्तो हुँदैन त, पिँजडामा राखे जस्तो हुँदैन त। त्यसो हुनाले स्वामी जाऊ न। कथम सुताया पितृगेह कौतुकम, हे सुरश्रेष्ठ पितृगेह कौतुकम पितृगृह उत्सवम निशम्य, माइतीमा भएको त्यो उत्सवलाई देखेर सुताया देह कथम निङ्गते, छोरीको जिउले छोरीको मनले फुरुक फुरुक गर्दै गर्दै हुरुक हुरुक गर्दै दाम्लो चुडालेर बाछो गाई चराउँदाखेरि वनतिर जान खोजे जस्तै, पिँजडामा थुनेर राखेको चरो आकाशमा भर्र उडेर जान खोजे जस्तै जान मन हुँदैन त।
अवश्यमेव जान मन हुन्छ। अनि बोलाएका छन् त त्यहाँबाट भन्दा बोलाउन किन पर्यो र? आफ्ना जानलाई बोलाउनु पर्छ र? कति कति ठाउँ हुन्छन् नबोलाए पनि जान मिल्ने। यहाँबाट मुक्तिनाथ जान भगवान् मुक्तिनाथको चिठी आउँछ र कसैलाई? चिठी आउनु पर्छ र? पर्दैन। जब मन चला त तन चला, बस मन चल्यो भनेदेखि जिउ गयो पुग्यो। यहाँबाट पशुपतिनाथ जानलाई कसैले बोलाउनु पर्दैन, देवघाट जानलाई बोलाउनु पर्दैन, वृन्दावन जान मन भयो भने त्यहाँबाट चिठी आउनु पर्दैन, मन्दिरमा जान बोलाउनु पर्दैन, तीर्थमा जान बोलाउनु पर्दैन, कथा श्रवण गर्न जान बोलाउनु पर्दैन। यसै पनि अब ससुरालीको घर भने त आफ्नै घर हो नि त। पाँच प्रकारका पिता भनेर शास्त्रले भनेको छ। अन्नदाता, भयत्राता, यश विद्यां प्रयच्छति, अन्न दिनेवाला, भयबाट रक्षा गर्नेवाला, जसले विद्या दान गर्नुहुन्छ, गुरु सद्गुरु सदाचार्यको साथ सान्निध्यमा जानलाई निमन्त्रणा चाहिँदैन, बोलाइरहनु पर्दैन। यश्च विद्यां प्रयच्छति, कन्याप्रदो मन्त्रदश्च, कन्या दिनेवाला र मन्त्र दिनेवाला जो गुरु आचार्य हुनुहुन्छ उहाँहरू कहाँ जान पनि बोलाउनु पर्दैन। अनाहुता अप्यभियन्ति सौहृदं भर्तुर्गुरोर्देह कृतस्य केतनम। भर्तु पतिको घर त आफ्नै घर हो, पति भएको ठाउँमा जान, गुरु भएको ठाउँमा जान, मातापिता भएको ठाउँमा जान बोलाइरहनु पर्दैन। निमन्त्रणा कार्ड पनि चाहिँदैन, निमन्त्रणा म्यासेज पनि चाहिँदैन, भिडियो कल पनि चाहिँदैन, फोन पनि चाहिँदैन, कार्ड पनि चाहिँदैन, कोही व्यक्ति पनि चाहिँदैन, जान सकिन्छ स्वामी, जाउँ न हामी। इदं मित्रगृहम, अब जस्तो सुहृद भनेको मित्रको घरमा जान पनि बोलाउनु पर्दैन। तन्मे प्रसीदेदवमर्त्यवाञ्छितं कर्तुं भवान् कारुणिको बतार्हति त्वयात्मनोर्देहमदभ्रचक्षुषा निरूपिता मानुगृहाण याचितः। तस्मात् त्यसो भएको हुनाले हे अमर्त्य, हे देव, हे स्वामी, प्रसिद्ध प्रसन्न भइबक्स्योस्, यतो भवान कारुणिकः, हजुर परम दयालु भइबक्सिन्छ। इदं मे मम वाञ्छितम, यो मेरो वाञ्छा, मेरो इच्छा, मेरो रहरलाई रुचिलाई हजुरले अवश्यमेव पुरा गरिदिबक्स्योस्। अदभ्र चक्षुषा, हजुर परम कारुणिक हुनुहुन्छ र हजुर अदभ्र चक्षुषा अनल्प दया दृष्टिवाला पनि भइबक्सिन्छ। अब यो अरूका लागि त हजुरले परि आयो माग्न आयो भनेदेखि जसले जे मागो त्यही दिन त तयार हुनुहुन्छ भनेदेखि अब देहस्य अर्धे, म त आधा अङ्ग हो नि त हजुर, कि आधा अङ्गले भनेको नमानेर पनि होला त। लौ न स्वामी, निरूपिता हजुरको अर्धाङ्गिनी भएकी छु, त्यसो हुनाले अर्धनारीश्वर पनि हजुरको नाम भएको छ लोकमा। त्यसो हुनाले म प्रार्थना गर्छु स्वामी, आधा अङ्गलाई छोडेर आधा अङ्ग मात्रै जाने कुरा पनि भएन, मलाई कृपा गरिबक्स्यो स्वामी। अर्को अङ्गलाई जानको लागि अर्को अङ्गले पनि अनुग्रह गर्न पर्यो। एउटा गोडा मात्रै चलाएर त कहीँ पनि पुगिँदैन, दुइटै गोडाले चलेर पुग्नुपर्छ। त्यसो हुनाले स्वामी जाउँ न जाउँ भनेपछि अब मैत्रेयजी भन्नुहुन्छ, एवं ऋषिरुवाच एवं गिरित्रः प्रिययाभिभासितः प्रत्यभ्यदत्त प्रहसन् सुहृत्प्रियः संस्मारितो मर्मभिदः कुवागीशून् यानाहको विश्वसृजां समक्षतः। एवं यस्तो प्रकारले प्रियया अभिभासितः, प्रियया अभिभासितः, प्रियतमाले याचितः प्रार्थना गरिएका, प्रिय सुहृद गिरित्रः आफ्ना प्रिय आफ्नी प्रियाले भनेको त मान्नु पर्यो नि त। प्रिय सुहृद गिरित्रः, सुहृद प्रियका लागि अत्यन्त हितैषी भएका गिरित्रः गिरिम कैलासम त्रायते, कैलाशलाई रक्षा गर्ने भएका गिरित्र शिव शङ्कर भगवानले अब सतीले धेरै आग्रह गरेपछि नभनौँ भनेको कुरा पनि कोट्याउँदै गयो भने घाउ पनि निको भइसकेको, खाटो बसिसकेको घाउ पनि फेरि रातो रातो हुँदै हुँदै रगतको धारा बग्न थाल्दछ। अलिअलि च्यात्तिन लागेको ठाउँमा यसो तानतुन गरिदियो भने अलि दिन फेरि टिक्थ्यो, तर त्यो च्यातिएको ठाउँमा त्यहीँ धर्र पारिदियो भनेदेखि पुरा दुईतिर हुन्छ। फेरि कोट्याएपछि घाउ पनि आलो बन्छ भने चाहिँ गरी सतीदेवीले आग्रह गरेपछि भन्न इच्छा नहुँदा नहुँदै पनि देवी मलाई पटक्कै किन हो पनि रुचि छैन, अहिले मलाई निद्रा लागेको छैन, अहिले मलाई समाधि लागिरहेको छ, मलाई आँखा चिम्म गरेर ध्यान गर्न मात्रै मन लाग्छ, किन हो किन हो, कहीँ जान मन छैन, केही खान मन छैन, केही सुन्न मन छैन, केही हेर्न मन छैन, जे गरेको छु त्यही गरेर यहीँ आँखा चिम्म गरेर बस्न मन छ। भन्दै भन्दै गएपछि हजुर किन नजाने, जाउँ न हजुर, जाउँ न हजुर, घरिघरि रोत रोत, घरिघरि कचकच, यस्तो गरेको सुनेपछि अब पुराना कुराहरू बल्झिँदै बल्झिँदै गए, अब घाउ बल्झिँदै गयो। अनि भन्नै पर्यो श्री भगवानुवाच। यहाँ भगवान शङ्करजीले भन्न लाग्नुभयो, त्वयोदितं शोभनमेव शोभने अनाहुता आप्यवियन्ति सौ बन्धुषु। त्वयोदितं शोभनमेव शोभने अनाहुता आप्यवियन्ति बन्धुषु। ये ते यद्यनुत्पादित दोषदृष्टयो बलीयसानात्ममदेन मन्युना। संस्मारितो मर्मविदः कुबागिसुन, कुबागिसुन वाणी रूपी बाणले छेडिएको हृदय, अब एकदम छिया छिया भएको हृदय, संस्मारित यानाह कह कह प्रजापति विश्वसृजाम समक्ष त सारा एक्लै खुसरुक्क भनेको पनि हो र सारा दुनियाँले सुन्ने गरी प्रजापति दक्षले भनेको कुरा सम्झाँदै सम्झाँदै भगवान शङ्करजीले भन्न लाग्नुभयो, देवी त्वया उक्तम अनुद्य, अब भनेको कुरालाई अनुवाद गर्दै गर्दै भन्नुहुन्छ कि यावत अध्यवसाय समाप्ति यस अध्याय समाप्ति। अब यो अध्यायभरि लगभग यस्तै चर्चा चल्छन्। यसो भने हे भामिनी अनाहुता अपि बन्धुषु तद्गृहेषु अभियन्ति, नबोलाए पनि आफ्ना व्यक्ति कहाँ जानुपर्छ। बहुत सुन्दर अमृतमय कुरा गर्यौ तिमीले, होइन? नबोलाए पनि आफ्ना कहाँ जानुपर्छ। तिमीले भनेको कुरा एक रति पनि त्यसमा दोष मैले देख्दिनँ देख्नलाई, तर कुरा के छ भने त्यहाँ जाँदाखेरि हामीले बोलाउन बिर्सिएको रहेछ, ओहो धन्नै हजुरलाई बोलाउनै बिर्सिएको नि, कसरी आइदिनु भयो नि भनेर त्यहाँ खुसियाली उत्सवको वातावरण बन्छ भनेदेखि त्यहाँ नबोलाए पनि अवश्य जानुपर्छ। तर जहाँ जाँदाखेरि यसलाई त नबोलाउने भनेको कहाँबाट थाहा पाएछ यो भतुवाले भनेर उल्टा आँखाले हेर्छन्, टेढा आँखाले हेर्छन्, एकदम ठुल्ठुला आँखाले हेर्छन् भने त्यस्ता ठाउँमा चाहिँ जानु हुँदैन। बलियसा प्रबलेन आत्म अनात्म्य मदेन देहात्माभिमान दर्पेण, हामी जस्ता ठुला बडा कहाँ यो खान नपाउने लाउन नपाउने। पद्मपुराणमा त यहाँसम्म चर्चा भएको छ कि जब सतीदेवी त्यहाँ पुग्नु भएको हुन्छ त्यो बेला दक्ष प्रजापतिले भन्छन्, के गर्नु छोरी, मलाई हुरुक्क माया लाग्छ नि तिम्रो लाग्न त, तर तिमीलाई खुसरुक्क बोलाउँ भने नि लुसु लुसु गर्दै तिम्रो त्यो बेहोरा नभएको अब श्रीमान पनि साथा आउँछन् होला भनेर मैले बोलाइनँ अरे। हरे दैव, त्यो भगवान् शङ्करजी अन्तर्यामी हुनुहुन्छ, बुझ्नुभयो उहाँ जाँदा के हुनेवाला छ, उनको हृदयमा के छ, हृदयको कुरा बुझ्न सक्ने भगवान् शङ्करजीले भन्दै हुनुहुन्छ के सम्म हुन सक्ला त्यहाँ भनेर। बलियसा अनात्म्यमदेन देहात्माभिमान दर्पेण, शरीरलाई नै आत्मा भनेर सम्झने यस्तो दर्पले घमण्डले गर्दाखेरि जातमन्यु अनुत्पादित दोष, अत्यन्त क्रोधले गर्दाखेरि दोष दृष्टिया, अब यदि दोष दृष्टि हुँदैन र त्यहाँ जाँदाखेरि खुसी खुसी हुन्छन् भने त जानै पर्छ, तर त्यहाँ जाँदाखेरि उनको रिस एकदम आकाशमा चुलिएर 400 डिग्रीमा पुग्छ भनेदेखि त्यस्ता ठाउँमा चाहिँ जानु हुँदैन। कहाँ कहाँ जानु हुँदैन त भन्दा विद्या, भगवानको कृपाले प्राप्त भएको विद्या तपो वित्त वपुर्वय कुलै सतां गुणैः षड्भिरसतमेतरैः स्मृतौ हतायां भृतमान दुर्दृश स्तब्धा न पश्यन्ति धाम भूयसाम्। विदुषो दक्षस्य भवादृशेषु मूढानामिव कथं दोषदृष्टि स्यात् तथा तत्राह विद्येते। अब दक्ष प्रजापति त बडा विद्वान छन् नि त भन्ने कुरा आउला, तर विद्वान हुनु अर्को कुरा हो, विद्या हुनु अर्को कुरा हो। विद्या भएर म विद्वान छु भनिनु त अर्को कुरा हो। विद्या च तपश्च वित्तञ्च वपुः शरीरञ्च तारुण्यञ्च कुलं द्विजाति कुलं च तैः षड्भि, यी छवटा कुरा चाहिँ एकदम राम्रा गुण भगवानले सृष्टि गर्दाखेरि दिएका। एउटा विद्या भनेको ज्ञान, त्यो भगवत कृपाले प्राप्त हुने चिज हो। त्यस्तै तपस्या, तपस्या पनि भगवानको कृपाले तपस्या गर्ने सामर्थ्य प्राप्त हुन्छ, तपस्याको गति अगाडि बढ्दछ। वित्त सम्पत्ति भगवानको कृपाले प्राप्त हुन्छ। वपु भनेको शरीर सुन्दर हुनु पनि त्यो त्यसमा भगवानकै कृपा रहेको हुन्छ। तारुण्यम भनेको युवावस्था पनि भगवानको कृपाले प्राप्त भएको हुन्छ। कुलम उच्च कुल पनि भगवानको कृपाले प्राप्त भएको हुन्छ। त यी छवटा कुल चाहिँ यदि अरूको उपकारका लागि हुन्छन् भनेदेखि यी सारा गुणहरू एक एक अमृत तुल्य छन्। तर यी छवटा कुरा भएर त्यसलाई आफूमा प्रयोग गरेर जसले अहङ्कार गरेर अर्काको टाउकामाथि चढ्ने काम गर्छ भने त्योभन्दा खराब कुरा केही हुँदैन। सताम शिष्टजनानां गुणैः असत्तमेतरैः असत्तमानां दुर्जनानां इतरैः दोषरूपैः, असज्जन पुरुषहरू दुर्जन पुरुषहरू इतरै दोषरूपैः पुरा। अब यिनै चिजहरू चाहिँ दुर्जन व्यक्ति दूषित दुर्जनले भन्नाले दुर्मति भएको हुनाले, दूषित मति भएको हुनाले त्यो आश्रयको भेदले गर्दाखेरि यी सारा गुण भए पनि दोषै दोषले परिपूर्ण भएका हुन्छन्। कार्याकार विवेके नष्टे सती, अब विद्या छ तर गर्ने के हो त्यो थाहा भएन, हैन। तपस्या छ, तपस्याको पनि दुरुपयोग भयो। धन छ त्यसको दुरुपयोग भयो। शरीर सुन्दर छ त्यसको दुरुपयोग भयो। युवावस्था छ त्यसको दुरुपयोग भयो। कुल उत्तम कुल छ त्यसको दुरुपयोग भयो। अनि द्विजाति उच्च कुल छ त्यही अनुसारका सबै कुरा छन् तर त्यसको दुरुपयोग भयो भनेदेखि योभन्दा नराम्रो केही हुँदैन। अमिलो आफै अमिलो के बिग्रेको हो र, तर कुराउनी अमिलो भयो भने जति काम नलाग्ने हुन्छ, कुराउनी सडेर अमिलो भयो भने जति काम नलाग्ने हुन्छ। एक एक गुणहरू खराब भयो भनेदेखि त्यस्तै हुन्छ। यसरी दृष्टा दृक दृष्टि येषान्ते, अब विदूषित भएको बुद्धि जसको छ भने त्यस्ता व्यक्तिकामा चाहिँ बिल्कुल जानु हुँदैन। अविनीत व्यक्ति, स्तब्ध व्यक्तिकोमा चाहिँ भूयसां महतां धाम तेजः न पश्यन्ति, भूयसां न पश्यन्ति इति प्रसिद्धम। जो दुर्विनीत व्यक्ति हुन्छन् तिनीहरूले अब आदर गर्न पर्ने जो भूयसा भनेको महत्ताम महान पुरुषहरूको तेजलाई पनि देख्दैनन्, जान्दैनन्। र सर्पको मुखमा भएको विष जस्तै पयपानम भुजङ्गानाम केवलम विषवर्धनम, सर्पलाई अमृत पिलायो त्यसले विषै बढाउँछ, दुध पिलायो विषै बढाउँछ भने चाहिँ गरी दुर्जनहरू व्यक्तिहरूमा यस्ता छवटा चिजहरू भयो भने पनि तिनीहरू झन्भन्दा झन् अधमै बन्दछन्। नैतादृशानां स्वजना व्यपेक्षया गृहान् प्रति यादनवस्थितात्मनां येभ्यागतान् वक्रधियाभिचक्षते सम्रोपितभ्रूभिरमर्षणाक्षिभिः। एतादृशाः स्वजना उपेक्षा, यस्ता आफ्ना जन भए पनि दुर्गुणी छन् भने किन तिनीहरूको नजिकमा जानु, तिनीहरूलाई किन उपासना गर्नु। स्वजना व्यपेक्षया स्वकीय बुद्ध्या, यी हाम्रा हुन् भन्न पनि योग्य हुँदैनन् त्यस्ता दुर्जन व्यक्ति भयो भने। एतादृशानाम अनवस्थितात्मनाम अस्थिर चित्तानाम, अस्थिर चित्त भएका व्यक्तिको घरमा त बिल्कुल जान हुँदैन। जहाँ जाने बित्तिकै वक्र दिया, एकदम ठुला ठुला टेढा टेढा आँखाले हेरिन्छ। अभ्यागतान, ओहो यिनी पनि आएछन् अब यहाँ, अब आएर झन् खर्चै बढ्ने भयो भनेर खान नपाएका व्यक्ति आयो भनेर उल्टा आँखाले हेरिन्छ भने त्यस्तो ठाउँमा चाहिँ जानु हुँदैन। आरोपित भ्रूभि, आरो भ्रुकुटीलाई माथि चढाएर ठुला आँखाले हेर्ने यही अर्थ गरेको हो। तैः आरोपित भ्रूणी तैः उन्नमित भ्रूभिः, उन्नमित माथि पुर्याएका भ्रुकुटीद्वारा अमर्षणाक्षिभिः क्रोधका नेत्रले हेर्छन् भने त्यस्तो ठाउँमा चाहिँ बिल्कुल जानु हुँदैन। तथा रिभिर्न व्यथते शिलीमुखैः शेतैर्दिताङ्गो हृदयेन दूयता।
स्वानां यथा वक्रधियां दुरुक्तिभिर्दिवानिशं तप्यति मर्मताडितः। अरिभिः रिपुभिः शिलीमुखैः, बरु दुश्मनहरूले शत्रुहरूले तीखा तीखा बाणले अर्दिताङ्गः शिलीमुखैः सायकैः, एकदम तीखा तीखा सायक बाणहरूले अर्दिताङ्ग खण्डित गात्रोपि न तथा व्यथते, त्यसरी व्यथा हुँदैन, त्यसरी दुःख हुँदैन। केवलम अल्पकालमेव तप्यति, त्यो बाणले दिएको घाउ त केही दिनमा, दुई चार दिनमा निको भइहाल्छ, आरामले सुत्न सकिन्छ। तर वक्रधियाम कुटिल बुद्धि भएका व्यक्तिहरूको दुरुक्तिभिः दुर्वाणी रूपी वचनद्वारा मर्मताडित, मर्ममा भेदन भएको छ भने चाहिँ व्यथित हृदय भएको छ भने बार बार जति पटक त्यो घटनालाई याद गर्यो त्यति पटक उस्तै दुःख हुन्छ, ताजा दुःख हुन्छ। त्यसो हुनाले त्यो दिनरात दुखी हुने त्यस्ता शत्रुबाट पनि बरु मित्रजनहरूबाट वाणीले घाउ लागेको छ भने शत्रुबाट हानेको बाणले पनि त्यति घायल गर्दैन, त्यो निको भएर जान्छ, बिर्सिन सकिन्छ। तर आफ्ना मित्रहरूबाट भएको जो अपमान रूपी घाउ हो, बाण हो, त्यो चाहिँ कहिल्यै मेटिँदैन। व्यक्तं त्वमुत्कृष्टगते प्रजापतेः प्रियात्मजानामसि शुभ्रुसम्मता अथापि मानं न पितो प्रपत्स्यसे मदाश्रयात् कः परितप्यते यतः। व्यक्तं मलाई थाहा छ देवी, अब म किन जान्न भन्ने कुरो अब भर्खरै भनेर साध्य लाग्ने कुरा पनि केही छैन। हे शुभ्रु, ह्रस्वत्वम् अपि ह्रस्वत्वम् अपाणिनीयं शुभ्रु व्यक्तम। अब यहाँ शुभ्रु दीर्घ हुनुपर्ने थियो तर शुभ्रु भन्न परेको छ। यो वैदिक प्रयोग हो शुभ्रु भनेर। व्यक्तम निश्चितमेव उत्कृष्ट गते उत्कृष्टा श्रेष्ठ गति स्थितिर्यस्य सतस्य प्राप्त सर्वाधिपत्यस्य प्रजापते। हो, थाहा छ मलाई, उत्कृष्ट गति भनेको यो आधिपत्य प्रजापति जस्तो एकदम गरिमामय पदमा दक्ष प्रजापतिको अभिषेक हुनु र त्यस्ता व्यक्तिबाट तिमीले जन्म लिन पाउनु, अत्यन्त स्नेहकी पात्रे पुत्री भएर जन्मिन पाउनु, त्यो तिम्रो लागि गौरवको कुरा होला। तर जब त्यहाँ जानेछौ नि, अब त्यो आँगन पोलेर दिएर पठाइसकेपछि मेरा पिताजी मेरो माइत अथवा मलाई जन्म दिने यस्तो उत्कृष्ट ब्राह्मण कुलमा जन्मिएकी भनेर सबै जो जो गौरव थियो, त्यहाँ जाँदाखेरि जब हाम्रो अपमान, घोर अपमान भएको जब तिमीले देख्नेछौ, अनि त्यसपछि तिमीलाई थाहा हुनेछ घर भनेको के हो र माइत भनेको के हो। जति सङ्घर्ष गर्नुपर्छ घरमा गर्नुपर्छ, तर माइतमा गएर तिरस्कार भयो, अपमान भयो भने त्योभन्दा अर्को दुःखको कारण के हुन सक्दैन। त्यहाँ गएर मम सकासात मेरो सम्बन्धबाट, मेरो सान्निध्यबाट जब तिमी त्यहाँ जानेछौ, म त जान्न जान्न कुनै पनि हालतमा। अब तिमी त्यहाँ गएर त्यहाँ जो सम्मान पाउनु पर्ने हो, अरू छोरीको जस्तो बराबरी हुनुपर्ने हो, त्यसमा पक्षपात गरेर कोहीलाई काखा र कोहीलाई पाखा गरेको जब तिमीले देख्नेछौ, अनि त्यसपछि बल्ल तिमीलाई पनि थाहा हुनेछ। किनभने मदाश्रयात मेरो सम्बन्धले गर्दा कह दक्ष परितप्यते व्यथते, धिक्कार छ बेकारमा मैले छोडिदिएछु भनेर मेरो सम्बन्धले तिम्रा पिताजी त्यो दिनरात जलन भइरहेको हुनुहुन्छ। अब जाने भए जाऊ, बस्ने भए बस, मैले के भनौँ र। पापच्यमानेन हृदातुरेन्द्रिय समृद्धिभिः पुरुष बुद्धिसाक्षिणाम् अकल्पयेषामधिरोढुमञ्जसा पदं परं द्वेष्टि यथा सुराहरिं, परं पदं द्वेष्टि यथा सुराहरिं। पुरुष बुद्धि साक्षिणां पुरुषः जीवः बुद्धिः सह महान्ते उभे साक्षात् पश्यन्ति इति तेषां ब्रह्मात्मक प्रकृति पुरुष तत्त्वविदां पुरुष बुद्धि साक्षिणां, पुरुष भनेको जीवात्मा र बुद्धि भनेको महत्तत्व, अर्थात् महत्तत्वको उपलक्षणले ब्रह्मात्मक प्रकृति र पुरुष तत्त्व यो तीनवटा तत्त्वलाई जान्ने भएका विदाम समृद्धि पुण्य कीर्ति आदि पुण्य पवित्र कीर्ति भएका महापुरुषहरूद्वारा येषां बुद्धि पुरुष बुद्धिविदां पुरुष बुद्धिलाई तत्त्वलाई जान्ने भएका पदम पदवीम आस्थानम त्यस्तो पवित्र उच्च पदवी जो हो त्यो अन्जसा वस्तुत अधिरोढुम अधिगन्तुम अकल्पः असक्तः पापच्यमानेन तातप्यमानेन हृदय आतुरेन्द्रिय व्याकुलेन्द्रिय तान परम केवलं द्वेष्टि विरुणद्धि यथा असुरा हरिं द्विषन्ति। जो व्यक्ति भित्रैदेखि शुद्ध छैन, जसको अन्तःकरण आफैमा शुद्ध छैन भनेदेखि त्यस्ता व्यक्तिले आफूभन्दा उच्च पदमा भएका व्यक्तिलाई विरोध मात्रै गर्ने तिनीहरूको लक्षण रहेको हुन्छ कि तिनीहरूको स्वभाव नै यस्तो एकदम उच्च कोटिका नीच स्वभावका व्यक्ति हुन्छन्। तिनीहरूले जसरी असुरहरूले दानवहरूले भगवान विष्णुको उत्कृष्टतालाई सधैँ विरोध गरिरहन्छन्, त्यस्तै प्रकारले अब कोही कोही व्यक्ति छोटो बढ्यो भने धेर फुर्ती ढाँचा बढाउँछ, उर्लेको खरे हेर कतिको गडगडाउँछ भने चाहिँ गरी उच्च पदमा पुगेर पनि त्यो पदको अमृत पचाउन नसक्ने भएका व्यक्तिहरूले व्यर्थमा विरोध मात्रै गरेर बस्छन्। प्रत्युद्गम प्रश्रयणाभिवादनम। अब कुरो बुझ्दै जाँदाखेरि के भयो भने उठेर सम्मान मैले गरिनँ भन्दाखेरि यत्तिकैमा तिम्रा पिताजीलाई यत्रो घोर विरोध एकदम असह्य भयो अरे। हजुरले पनि त नमस्कार गरिदिएको भए भइहाल्थ्यो नि। हेर देवी, नमस्कार त्यहाँ गरिन्छ। प्रत्युद्गम प्रश्रयणाभिवादनं विधीयते साधुमिथ सुमध्यमे प्राज्ञै परस्मै पुरुषाय चेतसा गुहाशयायैव न देहमानिने। मैले नमस्कार किन गरिनँ, नमस्कार गरिनँ भनेर तिम्रा पिताजीलाई अभिमान भयो, भन्नु नभन्नु, के के कुरा भन्नुभयो, के के सुनाउनु भयो, त्यो मैले सबै शब्द एक एक गरेर यहाँ अनुवाद गर्न पनि सक्दिनँ, किनभने तिम्रो हृदय पनि फाटेर तिम्रा कान पनि छिया छिया हुनेछन् त्यो कुरा सुनेर। त्यो नमस्कार गरिन नगर्नुका कारण यस्ता छन् के र प्रत्युद्गम प्रश्रयणाभिवादनम, प्रत्युद्गम प्रश्रयणञ्च अभिवादनञ्च एतेषां समारोह। प्रत्युत्थान उठेर सम्मान गर्नु, विनयपूर्वक प्रणाम, साष्टाङ्ग प्रणाम गर्नु, यो कसको लागि हो भन्दाखेरि प्राज्ञ विद्वान व्यक्तिहरूले अदेह मानिबी अदेह मानिनाम, जो देहबाट उठिसकेका छन्, जसले आफ्नो हृदयलाई भगवानको मन्दिर बनाइसकेका छन्, हृदयमा बसेर शरीरमा बसेर पनि शरीरलाई परित्याग गरिसकेका छन्, त्यस्ता महान व्यक्तिहरूले परस्परमा गरिने यो व्यवहार हो। साष्टाङ्ग प्रणति गर्नु, एकले अर्कालाई नमस्कार गर्नु, यो काय व्यवहार। मिथ परस्परं विधीयते क्रियते वैष्णवानां वैष्णवो वैष्णवं दृष्ट्वा दण्डवत् प्रणमेत् भुवि तयोर्मध्यगतो देवः शङ्ख चक्र गदाधरः। वैष्णवले वैष्णवलाई देखेर, भक्तले भक्तलाई देखेर, भागवतले भागवतलाई देखेर, ज्ञानीले ज्ञानीलाई देखेर साष्टाङ्ग प्रणति गर्नु, किनभने ती दुवैजनाको बीचमा भगवान शङ्ख चक्र गदा पद्म धारण गरेर बस्नुभएको हुन्छ र यसले गरेको साष्टाङ्ग उसले गरेको साष्टाङ्ग दुवैले गरेको साष्टाङ्गको आशीर्वाद दिनेवाला भगवान हुनुहुन्छ, त्यसलाई स्वीकार गर्नेवाला भगवान हुनुहुन्छ बीचमा। तर जसका हृदयमा अहङ्कारले रागद्वेषले गर्दाखेरि भगवान बस्न सक्ने ठाउँै बनेको छैन, जसको हृदय अत्यन्त दूषित भएको छ भने त्यस्ता व्यक्तिका हृदयमा भगवान भएर पनि हुनुहुन्न। विधीयते अभिवादनम। प्रत्युद्गम काय व्यापार, जुरुक्क उठ्नु शारीरिक व्यापार भयो, प्रश्रयण भनेको मानसिक व्यापार भयो, अभिवादन भनेको चाहिँ वाणीको व्यापार भयो। यसरी शरीर मन वाणीले साष्टाङ्ग प्रणति गरिन्छ। त्यो कसलाई भन्दा गुहाशयाय अन्तर्यामीलाई, अन्तर्यामिणे परस्मै पुरुषाय, अन्तर्यामी प्राज्ञै परस्मै पुरुषाय चेतसा गुहाशयायैव नदेह मानिने, भित्र अन्तर्यामी रूपले बसेका भगवान विष्णुलाई गरेको नमस्कार हो, त्यो देहाभिमानी अभिमानी व्यक्तिलाई गरेको होइन। तर बुझ्न पर्यो नि, यो त रहस्यलाई कसले बुझ्ने? सत्वं विशुद्धं वसुदेव शब्दितं यदि यते तत्र पुमान् पावृतः सत्त्वे च तस्मिन् भगवान् वासुदेवो यदोक्षजो मे नमसा विधीयते। सत्वं विशुद्धं, विशुद्धं जसको हृदयमा रजोगुण छैन, तमोगुण छैन, शुद्ध सत्व प्रधान चित्त भइसकेको छ, सात्विकी बुद्धि भइसकेको छ, तदेव वसुदेव, त्यसैको नाम हो वसुदेव। शुद्ध अन्तःकरणको नाम नै वसुदेव हो। त्यही वसुदेवमा नै वासुदेव भगवान भित्र बस्नुहुन्छ। विशुद्धे चित्ते पुमान परात्मा वासुदेव अपावृतः। भगवान वासुदेव त्यो अपावृत मायादि आवरणले रहित भएको भएर पर्दा हटाएर छर्लक्क भगवानको बिहान बिहान सोह्र श्रृङ्गार गरेर आरती गरेपछिको दर्शन दिव्य देशहरूमा मन्दिरहरूमा जसरी भगवानको हुन्छ त्यस्तै गरेर जसको हृदयको मल मैलो दैलो धोइएको छ भने त्यस्ताका हृदयमा भगवान सदा बस्नुभएको हुन्छ र अनि कसैलाई पनि नमस्कार गर्दाखेरि त्यसका भित्र बसेका भगवानलाई गरिएको नमस्कार हो। मायादि आवरणले रहित भएको परमात्माकै त्यहाँ सम्मान गरिएको हो। यते प्रतियते, त्यहाँ भगवानको प्रतीति हुन्छ, भगवान प्रकाशमान झलझल बलेर बस्नुभएको हुन्छ। हो, हामीले देख्न सकौँ या नसकौँ, जसको हृदय रागद्वेषले दूषित भएको छैन भने त्यस्ताका हृदयमा भगवान बस्नुभएको छ भनेर नमस्कार गरिएको हो। तर जसको मन यसै नै दूषित भएको छ भने त्यहाँ भगवान बस्ने कुरै हुँदैन। बसे पनि अब त्यहाँ खरानीभित्रको आगो जस्तै गरेर प्रकटै भएको छैन भने त्यसले उज्यालो पनि दिँदैन, तातो पनि पार्न सक्दैन। तस्मिन् सत्वे चित्ते अधोक्षजः अधोभूतेषु प्रत्याहृतेषु अक्षेषु इन्द्रियेषु इन्द्रियेषु जायते चेतसी प्रकाशते। अधोक्षज भनेको त जसका प्रत्याहार गरेर इन्द्रियहरूलाई अन्तर्मुखी बनाइएको छ त्यस्ता इन्द्रियले मात्रै जान्न सकिने भएका भगवान इन्द्रियान्तरागोचर, अरू इन्द्रियले जान्न नसकिने भएका, विशुद्ध चित्तले मात्र ग्रहण गर्न सकिने भएका भगवान वासुदेव अधोक्षज हुनुहुन्छ। वासुदेवलाई नै मैले नमस्कार गरे पनि अरू कसैले नमस्कार गरे पनि सबैका भित्र बस्ने उनै परमात्मालाई गरिएको नमस्कार हो। तर अब तिम्रा पिताजीलाई त यति पद के मिलेको थियो, दक्ष प्रजापति जस्तो छोटो बडो पद मिलेको थियो, यति अभिमान भयो कि पुरा ब्रह्माण्डै मैले बनाएको हुँ जस्तो गरेर पुरै नसा चढ्यो, नसा लाग्यो, पदको नसा लाग्यो। हरे दैव, त्यो नसाले नाश बनायो। अब मैले त्यो नाश भइसकेको खरानी देखिसकेको थिएँ। अब त्यसो हुनाले अब त्यो खरानीमा आहुति हालेर के हुन्छ र भनेर म चुपचाप लागेर बसेँ। अब ठिक छ, के भन्ने त मैले के भन्नु छ र। तत्ते निरीक्षो न पिता देहकृत हो, जन्मदाता त हुनुहुन्छ तर तिम्रा पिता मसँग विरोध गर्ने र ती पिताजीको पछाडि लागेर सब दक्षिणाका लागि दौडिएको छ दुनियाँ हेर त। अब तिम्रा पिताजी पनि तिमीले हेर्न योग्य हुनुहुन्न यति बेला। तत्ते निरीक्षो न पितापि देहकृत दक्षो मम द्विटे तदनुव्रताश्चये यो विश्वश्री यज्ञगतं वरोरुमां अनागसं दुर्वचसा करोत्तिरः। पतिव्रतासी, तिमी पनि पतिव्रता छेउ हे सती, मलाई थाहा छ तिम्रो भित्री हृदय अत्यन्त शुद्ध छ, तिमी पतिव्रता छेउ, यद्यपि दक्षबाट जन्मिएकी हौ तिमी, तर पनि देहकृतपि पिता मम द्विट, मसँग विरोध गर्ने विरोधी तिम्रा पिता यति बेला तिमीले हेर्न योग्य हुनुहुन्न। न निरीक्षा अनवलोक्य, अवलोकन गर्न योग्य हुनुहुन्न। तदनुव्रता, दक्षका अनुयायीहरू जो जो छन् तिनीहरू पनि अहिले सब भेटघाट गरेर तिमीले जुन उत्सव होला, जुन आनन्द होला, सबैसँग उसँग भेटौँला, अँगालो हालौँला, उसँग तिमी गएको देखेर कोहीले पनि पुछारी राख्ने छैनन्। किनभने जबसम्म व्यक्ति पदमा हुन्छ, जबसम्म व्यक्ति काम लाग्ला भन्ने हुन्छ अनि मान्छेले तबसम्म मान गर्छ, सम्मान गर्छ, इज्जत गर्छ, प्रतिष्ठा गर्छ। तर जसरी दाँत मुखबाट फुक्लेर बाहिर निक्लिसकेपछि त्यो समाउन योग्य, छुन योग्य हुँदैन। कपाल काटेर फालिसकेपछि, नङ काटेर फालिसकेपछि त्यो कसैले पनि पछाडि फर्केर हेर्दैन। हो, त्यस्तै प्रकारले सबले तिरस्कार गर्नेछन्। हेर देवी, तदनुव्रता दक्ष यज्ञ विश्वश्री यज्ञगतम, त्यहाँ प्रजापतिहरूले गरेको यज्ञमा अनागसम, म गएँ भने पनि त्यहाँ अब फोकटियाको तिरस्कार भोग्नुपर्नेछ, दुर्वाणीले मैले तिरस्कृत हुनुपर्नेछ। र त्यस्तो तिरस्कार भएको जनिता चोपनेता च यस्तो विद्यां प्रयच्छति अन्नदाता भयत्राता पञ्चै ते पितर स्मृता। जो जनिता जन्म दिने, उपनेता यज्ञोपवीत संस्कार गराउने, अनि विद्या दिने, अन्न दिने, भयबाट बचाउने, कन्या दिने आदि जो पाँचवटा पिता भनिन्थ्यो, ती पाँचवटा पिता मध्येमा अब देहकृत शरीरलाई दिने भएको हुनाले, अब तिमीलाई दिने भएको हुनाले मेरो पनि सम्मान गर्न त योग्य हुनुहुन्थ्यो, तर अहिले त्यस्तो परिस्थिति छैन। जस्तो सोचेकी छौ, ओ माइत उत्सव हुन्छ, मलाई कसरी आयो कि मेरी छोरी भन्दै बाले अँगालो हाल्नु होला, आमाले अँगालो हाल्दिन्, आमाले त हालिहाले पनि दिदीबहिनीहरूले पनि मान सम्मान गर्लान् सोचेकी होली, दक्षिणा कम्ती पाइन्छ कि भनेर सबले तिरस्कार गर्लान्। देख, थाहा पाउने त्यो अर्को अध्यायमा यो कुरा सुनिरहनु होला हजुरहरू सम्पूर्ण दर्शक श्रोतावृन्द महानुभावहरू। यो दक्ष प्रजापतिको यज्ञमा गएपछि सतीको हालचाल के के हुन्छ भनेर यो चतुर्थ अध्यायमा आउनेछ।
र अहिले चाहिँ भगवान शङ्करजीको व्याख्यान सकिन लागेको अवस्था ती मेरो अन्तिम वचन म के भन्छु तिमीसँग अझै पनि भने, बस, तिमीलाई यहाँ आटो छ, पिठो छ, मिठो छ, नमिठो छ, जस्तो छ, तिम्रो घर हो, तिम्रो द्वार हो, तिम्रो परिवार हो, तिम्रो घर संसार हो, बस। होइन अब नारीको सम्मान, अब म त जेलैमा परेँ, चरीलाई बाँधेर जेलमा हाले जस्तै भएँ जस्तो लाग्छ भने तिमी स्वतन्त्र छेउ, जान पनि सक्छौ। तर गएर जे जे हुन्छ त्यो पनि मैले यहाँ देखिसकेको छु भाला नेत्रबाट। यदि व्रजिष्यस्यतिहाय मद्वचो भद्रं भवत्या न ततो भविष्यति सम्भावितस्य स्वजनात् पराभवो यदा स सद्यो मरणाय कल्पते, यदा स सद्यो मरणाय कल्पते। मदवच अतिहाय, मेरो वाणीलाई उल्लङ्घन गरेर अतिक्रम्य, तिमीलाई म जबरजस्ती रोक्दिनँ, किनभने नारी अधिकार सुरक्षित छ, तिमी यहाँ हुँदाखेरि तिम्रो अधिकार सुरक्षित छ, तर मैले बाँधेर राख्न चाहिँ मिल्दैन हैन। तिमी आफूले आफूलाई बन्धनमा बाँधेर राख्ने हो, किनभने चार दिवारी गर्नु भनेको जमिनको पनि रक्षा हो, घरको पनि रक्षा हो, सम्पत्तिको पनि रक्षा हो, आफ्नो पनि सुरक्षा हो। तर खुल्ला छोड्नु भनेको त्यहीँ मैदान बनाउँछन् मान्छेले, एकदम टपरी फाल्ने ठाउँ बनाउँछन्, फोहोर फाल्ने ठाउँ बनाउँछन्, डस्टबिन फाल्ने ठाउँ बनाउँदछन् खुल्ला राख्दाखेरि। त धेरै स्वतन्त्रताको कुरा गर्दा आजका दिनमा नारीहरूले जुन स्वतन्त्रताको कुरा गरिरहनुहुन्छ, कहीँ न कहीँ केही न केही आफ्नो अधिकारको लागि कहाँ रहँदाखेरि आफ्नो अधिकारको सुरक्षा हुन्छ त्यसलाई जान्नु स्वतन्त्रता हो। त्यो खुल्ला भएर हिँड्नु चाहिँ स्वतन्त्रता होइन, छाडा भएर हिँड्नु स्वतन्त्रता होइन। त्यसले त न घरको न घाटको न आँटाको न बाटाको भइन्छ फेरि। हेर देवी, मदवच मेरो वाणीलाई अतिहाय अतिक्रमण तिरस्कार गरेर यदि व्रजिष्यसि, यदि जान्छौ भने तर्हि तत गमनात् भवत्या तत्र भद्रम, त्यहाँ गएर तिम्रो मङ्गलै हुन्छ भन्ने निश्चित छैन है। सम्भावितस्य राम्रो प्रतिष्ठा पाएको व्यक्ति सदा सम्मानित, सदा सम्मान पाउनुपर्ने, सम्मान पाउनुपर्ने ठाउँमै अपमान भइयो भनेदेखि त्यहाँ मर्नु र बाँच्नुको के अर्थ रहन्छ, फरक रहन्छ। र पराभव सम्मान पाउनुपर्ने स्वजनात् आफ्ना जनहरूबाट र सत्कर्तु सकासात सत्कार गर्नेको स्थानबाट नै यदि पराभव तिरस्कार भयो भनेदेखि मरणाय नाशाय कल्पते, मृत्युको कारण बन्न सक्छ है। यतिभन्दा मैले धेरै केही भन्दिनँ देवी, तिमी पनि बुद्धिमान छौ, विद्वान छौ। अब बसेदेखि बस, गएदेखि जाऊ, मैले रोकेर राख्न सक्दिनँ, तर मेरो हृदय चाहिँ सदा सदा तिम्रा लागि खुल्ला रहिरहनेछ भन्दै भगवान शङ्करजीले सतीदेवीलाई यस्तो सुन्दर अर्ती दिएर अब यो संवाद कसरी अगाडि बढ्ला आउनुहोस् अर्को श्रृङ्खलामा श्रवण गरौँला। आजलाई यहाँ विश्राम गरिन्छ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण।